Dilmaya Limbu.
Happy birthday to you. Happy birthday to you. Happy birthday छोरी। सरी।
यो जुन बल छ योभन्दा अलिक ठुली पनि देखिनु भएको छ। कङ्ग्रेचुलेसन्स।
हामीलाई त मन पर्यो performance. Let's ask with our judges, कस्तो लाग्यो त?
दिलमाया राम्रो डान्स गर्नुहुन्छ।
Thank you ma'am.
राम्रो पर्फर्म पनि गर्नुहुन्छ। तपाईँको डान्स गर्दाखेरि राम्रो लाग्ने पक्ष भनेको चाहिँ लजाएर हेरेर मुसुक्क हाँस्ने पक्ष एकदमै राम्रो छ।
Thank you ma'am.
र अल the best भन्न चाहन्छु तपाईँलाई।
Thank you so much ma'am.
Mithila ma'am, कस्तो लाग्यो यहाँलाई?
एक्सप्रेसनमा सायदै तपाईँ जति राम्रो कोही छैन होला।
Thank you ma'am.
हैन, डान्सको मुभमेन्टहरू एकदमै क्लियर गर्नुहुन्छ र प्रक्सलाई तपाईँले असाध्यै राम्रो खेलाउनु भएको छ। पक्कै पनि तपाईँलाई अगाडि लानका लागि दर्शकहरूले अझै भोट गर्नुहुन्छ। दिलमाया छुट्नुहुन्न है, आउनुपर्छ अगाडि।
Finally let's hear it from Mahesh sir.
समग्र तपाईँले फ्री स्टाइलमा जस्तो कन्टेम्पको मुभमेन्ट पनि गर्नुभयो, थोरै अरू धेरै फर्म ज्याजको मुभमेन्टहरू, केही बलिउड मुभमेन्टहरू गर्नुभयो। तपाईँले जति मेहनत गर्नुभयो प्रप्सलाई चुक्नु भएन प्रप्समा, त्यो राम्रो पक्ष थियो।
तर अब साँच्चीकै दिल थकथक हुने टाइम आइसकेको छ। सो वेयर अबाउट टु अनाउन्स कि तपाईँ नेक्स्ट राउन्डमा सुरक्षित हुनुहुन्छ या हुनुहुन्न।
दुःखका साथ भन्नु पर्दैन, किनभने दिलमाया सेफ हुनुहुन्छ आज।
कङ्ग्रेचुलेसन्स दिलमाया।
र दिलमाया यहाँलाई धेरैभन्दा धेरै दर्शकहरूले भोट गरेर आजको एपिसोडमा सेफ राख्नु भएको छ र आगामी एपिसोडमा पनि तपाईँ सेफ हुनका लागि तपाईँले भोट माग्ने बेला आएको छ। सो एकचोटि भोट अपिल गर्नुहोस् न त।
सेवारो नमस्कार, म दिलमाया लिम्बू, पूर्व प्रदेश नम्बर 1 झापाबाट। अहिलेसम्म तपाईँहरूको मायाको साथले यो एपिसोड टप 11मा पुगेँ नि म।
पुग्नु भयो
एकदमै।
टप 11मा पुग्न सफल भएको छु। हजुरहरूले यसरी नै मलाई साथ दिनुहोला, भोट गरिदिनु होला, माया देखाइदिनु होला भन्ने म अनुरोध गर्दछु। सो मलाई अर्को एपिसोडको लागिलाई पर्फर्मेन्स गर्दाखेरि देख्नु चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र भोट गर्ने मेथड रहेको छ CC space 03 मेरो कोड रहेको छ, त्यसलाई चाहिँ 31009मा सेन्ड गरिदिनु होला। र हजुरहरूले रियो छमछमी सिजन 4 को एपबाट पनि मलाई भरपुर भरपुर धेरैभन्दा धेरै नै भोट दिन सक्नुहुनेछ। Thank you so.